यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो, कसैलाई ठेस पुग्न गएमा माफ गरिदिनु होला।
डामर दाइको बाजे।
कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
ए सम्भव बाबु, रिक्वेस्ट मात्रै पो गरेछन्, पैसाको कुरै गरेनन्? अनि भन्नु पर्थ्यो नि त, समाचार लुकाउनु मिलाउनुलाई कान्तिपुरमा पैसो चाहिन्छ भनेर। बिचरा रवि दाइलाई थाहै थिएन होला। थ्यात्तेरिका, यत्रो काण्ड मच्चिने नै थिएन नि। के सोच्दो रहेछन् हौ रवि दाइले?
उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो।
अँ, होला है होला, त्यो धेरै सेटिङ गरेर लुकाएर नै होला ग्यालेक्सी टिभी बन्द भएको पनि है।
उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन।
ए, बुझ्दै बुझेनन् है, कान्तिपुरको म्यानेजमेन्टले न्युज लेख्दैनन्, न्युज मिलाउनुलाई या लुकाउनुलाई पैसो लिन्छन् भनेर बुझ्दै बुझेनन् है। पैसो नदिएपछि त एडिटोरियल फेरि पुरै इन्डिपेन्डेन्ट हुन्छ भनेर बुझ्दै बुझेनन् है। हेत्तेरिका, रवि दाइ पनि कस्तो अबुझ रहेछन् हौ।
यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला।
झन्डै झन्डै मिस वर्ल्ड नै बने कि मिस नेपाल साथी हुँदा हुँदै अझै साथीको कमी भयो भन्छन्। कति साथी चाहिएको यो बाबुलाई हन?
गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो।
देशको गृहमन्त्री जस्तो मान्छेले भनेपछि त मान्नुपर्छ नि त। बाबुहरू पनि निकै घमण्डी रहेछ नि त। अनि तल्लो स्तरमा, मवाली स्तरमा झरिहाल्नु पर्यो नि त बिचरालाई।
र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोयालाई अरेस्ट गर्नुभयो।
केस झुटो हो कि साँचो, गलत हो कि सही, त्यो तपाईँले फैसला गर्ने होइन के बाबु, अदालतले गर्छ। यो यति चाहिँ हेक्का राख्नु ल।
कैलाश सिरोया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो।
ऐन कानुन अनुसार त अङ्गीकृत नागरिकता पाउनु पर्ने थियो। वंशजको नागरिकता चाहिँ के सिडिओलाई धम्काएर निकालेको हो कि बिटो खुवाएर निकालेको हो कि हो, त्यही अनुसन्धान गर्नुलाई पुलिसले पक्रेर लगेको हो क्या?
भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोयाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो।
बुझेरै हो के, मजाले बुझेरै पक्राउ गरेको हो। नेपाली ऐन अनुसार 2020 भन्दा अघि जन्मेको मान्छेको जन्मेकै आधारमा मात्रै वंशजको नागरिकता पाइने थिएन। अनि हजुरको बुवा त 2018तिर जन्मिनु भएको रहेछ, अनि वंशजको नागरिकता चाहिँ कसरी? बिटो कि धम्की दिएर हो?
यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो।
यति सरल सरल त्यो कुरा चाहिँ के थियो साँच्चै, अलिक प्रष्ट भन्नु त।
हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश सिरोयाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ।
मैले त गम्भीर देखेँ त हौ, खासै त्यस्तो सरल जस्तो त लागेन त हौ। त्यस्तो जनआन्दोलनदेखि राजाको विरुद्ध लडेर आउने यत्रो खतरा मिडियाले यस्तो सानो सानो सरल गल्ती त गर्नु हुँदैन नि त।
अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ।
रन्डी आइमे जस्तो पतर पतर बोलेर मात्रै हुँदैन के, यस्तो गरेर देखाउनु न खै, जनताले पनि हेरुन्।
अब अर्को आरोप, उहाँको नागरिकता किर्ते हो र अगाडि केरमेट छ। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने?
लौनुहोस्, अनुसन्धान गर्नुहोस् भन्ने नि। साँच्चीकै गृह मन्त्रालयले नै दिएको नागरिकता हो, कृत्य होइन भने किन डराउनु, किन बकबक गरिराख्नु त?
साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो। देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो?
तपाईँले भनेको जस्तै कुरा गर्ने हो भने त सानो एउटा कागजको टुक्रा लिएर त्यही नम्बरको अर्को नागरिकता दिएको भए भइहाल्थ्यो त। देशकै उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई निलम्बित गराएर, अनागरिक बनाएर फेरि चुनाव गराएर संसदमा ल्याउनु किन पर्थ्यो?
उल्टै हाम्रो रिक्वेस्टमा हिरासतमा बसेको 4 दिनपछि पुलिसलाई फोरेन्सिक टेस्ट गर्नुस्, साइन गर्ने मान्छेको बयान लिनुस् भनेर रिक्वेस्ट गरेपछि कुरा क्लियर भइहाल्यो।
कुरा कहाँ क्लियर हुन्छ यसरी? अरू पनि छन् त।
उहाँले आफै भन्नुभयो यो उहाँकै सिग्नेचर हो भनेर।
अनि नागरिकतामा आफै कोट्याएर मेटाएर आफै लेखेर केयरमेट गर्नु पाइन्छ?
अब अगाडि केयरमेटको आरोप लगाइएको कुरा भनेको चाहिँ जन्ममिति लेख्नुपर्ने ठाउँमा 18 लेखेको छ र त्यसको साइडमा नागरिकता दिने अधिकारीले ब्राकेटमा डेट अफ बर्थ लेखेर साइन गर्नुभएको छ।
नम्बर 1, अङ्गीकृत नागरिकता हुनुपर्ने वंशजको नागरिकता छ। नम्बर 2, नम्बर कति हो कति नागरिकताको। नम्बर 3, आफै केरकार पारेर मेटाएर लेखेर गरेको जस्तो 18 लेखेर ब्रेकेटमा अधिकारीको साइन छ। के हो यो? अनि भन्ने सरल छ, यस्तो कति भ्रम फैलाइयो।
अब कुरा यति हो भने यत्रो भ्रम किन र कसरी फैलाइयो?
आफ्नो गल्ती चाहिँ यति हो, धेरै भ्रम फैलाइयो। यो भन्ने त मान्छेको बेहोरा नै हो, यो बेहोरातिर धेरै नजाउँ होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि बाबु तपाईँहरूले नि धेरै थर्काउनु भयो क्या मान्छे, अब तपाईँहरूलाई थर्काउने मान्छे आएको जस्तो लाग्दैछ है मलाई चाहिँ। अनि लास्ट एउटा कुरा, त्यो रन्डी आइमे जस्तो बिना सबुतको क्याङ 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 नगर्नु के, सबुत ल्याएर बोल्ने गर्नु।